मान्य बलावती शर्मा, मान्य भूमिका श्रेष्ठ, मान्य मदन कृष्ण श्रेष्ठ, मान्य नरेन्द्र शाह कलवार, मान्य सरस्वती लामा। मैले कसैको छुट्याएँ? सबैको भन्यो होला। सबैलाई धन्यवाद छ यहाँहरूले दिनुभएका यी सुझावहरूलाई। कतिपय कुराहरू मन्त्रालयले अहिले नियमित रूपमा गरिराखेका छ। हाम्रो अहिलेको संरचना र संरचनाभित्र को हाम्रो बजेटको संरचना, त्यसको सीमाभित्र रहेर हामीले हाम्रो काम कारबाहीहरू अगाडि बढाउनुपर्छ। यो आर्थिक वर्षमा जे जति शीर्षकमा बजेट विनियोजन भएको थियो र त्यो बजेट विनियोजनको सीमाभित्र रहेर हामीले जे जति काम कारबाहीहरू गर्न सक्थ्यौँ, नियमित रूपमा हाम्रो मन्त्रालयभित्र भएको जनशक्तिलाई उच्चतम सदुपयोग गरेर काम कारबाहीहरू हामी गरिराखेका छौँ। कति त मन्त्रालयको बजेट सँग पनि भन्दा पनि बाहिर गएर हाम्रो सचिवालयका साथीहरू, अरू हाम्रो इन्टर्न साथीहरू, उहाँहरूलाई पनि हामीले हाम्रो मन्त्रालयसँग जोडेर सरहरूको प्रत्यक्ष नियमन, उहाँहरूको निगरानी भनौँ, अब नियमन भन्दा पनि उहाँहरूको निगरानीमा चाहिँ काम कारबाहीहरू पनि गरेर हामीले उच्चतम प्रतिफल दिने तरिकाले कामहरू गरिराखेका छौँ। धेरै कुराहरू आएका छन्, जस्तो अब कानुनी शिक्षालाई चाहिँ नै विद्यालय स्तरमा लागू गरौँ भन्ने कुराहरूदेखि लिएर रिसर्चहरूलाई चाहिँ एकदम इफेक्टिभ बनाउदेखि लिएर एकदम टिआरसीका कुरादेखि लिएर मेडिकल नेग्लिजेन्सका कुराहरूदेखि लिएर सार्वजनिक खरिदका विषयहरूदेखि लिएर पूर्वाधारका विषयहरूदेखि लिएर एआई, विशिष्टीकृत अदालतहरू, एकदमै धेरै धेरै कुराहरू यहाँ आएका छन् र प्रत्येक तपाईँहरूका सुझावलाई मैले नछुटाइकन यहाँ टिपिरहेछु। अब दोहोऱ्याइएका विषयहरूलाई थाती राखेर, तर तपाईँहरूले दिनुभएका हरेक सुझावहरूलाई चाहिँ मैले टिपिरहेछु। र मैले अघि पनि भने, हाम्रो मन्त्रालय विशेष गरी नीति निर्माणसँग जोडिएको मन्त्रालय भएको कारणले गर्दा अरू मन्त्रालयहरूमा जस्तो निर्देशनात्मक आदेशहरू प्रायःजसो हाम्रो मन्त्रालयले दिने खासै हुँदैन, किनभने हामी कानुन निर्माणमा काम गर्छौँ। हामीलाई केही समस्या आइहाल्यो भनेदेखि हामी त्यो गुनासो सम्बोधन गर्ने निकाय नभए तापनि सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायहरूमा हामी फरवर्ड गरिदिन्छौँ र त्यसलाई चाहिँ दीर्घकालीन रूपमा के गर्न सकिन्छ, कसरी कानुनमा सुधार गर्न सकिन्छ भनेर ती कुराहरूलाई हामीले नोट किपिङ गर्छौँ र कानुन संशोधन हुँदा, कानुनको परिमार्जन हुँदाखेरि ती कुराहरूलाई हामीले सुझावका रूपमा हामीले सच्याउने लगायतका कामहरू गरि नै राखेका छौँ यो नियमित रूपमा। अनि मैले यो तपाईँहरूलाई अघि एक्सप्लेन त गरेँ, तर देखाउन बिर्सेछु। यो हाम्रो मन्त्रालयको वेबसाइट हो, www.moljpa.gov.np मन्त्रालयको वेबसाइट हो। यो मन्त्रालयमा हाम्रो मन्त्रालय अहिलेसम्मको कानुनहरू पनि तपाईँहरूले सबै मन्त्रालयमा एकदम अपडेटेड कानुन मन्त्रालयकै वेबसाइटमा देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरौँ। अनि यहाँ चाहिँ अहिले मैले जुन सुझावको कुरा गरेको थिएँ, माथि यो ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने जुन देखिएको छ नि, यो चाहिँ सबैको लागि प्रयोग गर्न सकिन्छ। सर्वसाधारणको लागि पनि हामी मान्य सांसदज्यूहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, सबैको लागि हामीले खुल्ला गरेका छौँ। र यहाँ चाहिँ जस्तो सुझाव पोर्टलमा स्वागत छ भने सुरु गर्नुहोस् भन्नेमा थिचेपछि चाहिँ एक्जिस्टिङ एक्ट भनेको अहिलेको मौजुदा कानुनमा सुझाव दिन चाहनुहुन्छ भने यता गएर थिचेर सुझाव दिने। यो चाहिँ हामी भर्दैछौँ, अस्ति लन्च गऱ्यौँ हामीले। अहिले हामीले मन्त्रालयले तयार पारेको मस्यौदामा सुझावको लागि चाहिँ हामीले तयार पारेर सार्वजनिक गरिसक्यौँ भने यसमा चाहिँ हामीले अहिले भर्दैछौँ। मलाई लाग्छ 10-15 दिनको अन्तरालमा सबै कानुनहरू, यो कुन कुन कानुनहरू छ, यी कानुनहरू सबै अपडेट यहाँ भएर आइसक्छन् र तपाईँहरूले पनि अहिले यति धेरै कुराहरू उठे, ती कुराहरू हाम्रो मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर छन्। ती कानुनको उठान त सम्बन्धित मन्त्रालयमै हुनु पर्यो, तर अब सुझाव कहाँ गएर दिने त? मान्य सांसदज्यूहरूलाई पनि, मन्त्रीहरूलाई अब कति भन्नुभएको हुन्छ, कति उहाँहरूले टिप्नुहुन्छ, कतिपय टिपेर पनि कता कति हराउन सक्छ। त्यसैले ट्र्याक रेकर्डमा रहोस् भन्नको लागि चाहिँ यो एक्जिस्टिङ एक्ट भन्ने यसमा गएर तपाईँहरूले सुझाव दिनुभयो भने यहाँ पनि ती हाम्रो मन्त्रालयको रेकर्डमा आउँछ, हामी सम्बन्धित मन्त्रालयलाई फरवर्ड गर्छौँ र कानुनलाई चाहिँ त्यो त स्वचालित रूपमा वर्षैभरि चलिरहनु पर्यो नि, किनभने कानुन भन्ने त हामीले बनाउँछौँ, बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेला बल्ल त्रुटि थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ वर्षैभरि सुझाव दिइरहन मिल्ने तरिकाले हामीले ओपन राख्छौँ। यो एउटा भयो। अनि अर्को चाहिँ ड्राफ्ट बिल भने अघि मलाई मान्य बलावती शर्माले पनि सोध्नु भएको थियो के के तयारी गरेको छ भनेर। अहिले हामीले मस्यौदाहरू तयार गरेका छौँ र तिनमा चाहिँ हामीले सुझावहरू लिनको लागि यहाँ अपडेट गरेका छौँ। यो ड्राफ्ट बिल भनेको अब बिल पार्लियामेन्टमा आइसकेपछि त दर्ता गरेपछि बल्ल बिल हो, तर अहिले चाहिँ यो ड्राफ्टै हो, हाम्रो मन्त्रालयमा ड्राफ्टकै चरणमा छ। हेरिकन सुझावहरू सबै लिएर बल्ल हामी दर्ताको उसमा जान्छौँ। अब यो ड्राफ्टमा तपाईँहरू सुझाव दिन चाहनुहुन्छ भने यहाँ गएर अगाडि बढ्नुहोस्मा गएर यसरी एकदमै सजिलो बनाएको छौँ, कानुन रोज्न पाइन्छ यहाँ। अब अहिले चाहिँ हामीले मेलमिलाप सम्बन्धी ऐन अघि पनि मैले राखेको थिएँ, यो चाहिँ संशोधन गर्न बनेको विधेयक मस्यौदाको रूपमा हामीले तयार पारिसकेका छौँ। यसमा गएर थिच्नुभयो भने दुईवटा देखिन्छ, मस्यौदा पनि छ अनि मूल कानुन पनि छ। अब सुझाव दिनलाई त कानुन पहिला हेर्नु पर्यो, अब कहाँ गएर हेर्ने भन्ने कन्फ्युजन हुनसक्छ। त्यही भएर मूल कानुन पनि हामीले राखिदिएका छौँ, मस्यौदा पनि हामीले राखिदिएका छौँ, ताकि मूल कानुन हेरेर मस्यौदा के के लिएर आएको रहेछ त सरकारले, अनि केही कुरा नपुगेको छ अथवा केही कुरा नचाहिँदो छ भनेदेखि सुझाव पनि दिन सकियो। अनि हामीले के गरेको छौँ भनेदेखि अब यहाँ कसरी सुझाव दिने, दफा उपदफामा दिने हो कि अथवा समग्र कानुनमा दिने हो, यो पनि हामीले अप्सन राखिदिएका छौँ। अनि अब अगाडि बढिसकेपछि एउटा शर्त चाहिँ के हो भने मैले माथि चयन गरेको विवरण ध्यानपूर्वक पढिसकेको छु अथवा बुझेको छु भनेर क्लिक गर्नुपर्छ। हामीले यो म्यान्डेटरी किन गर्न खोजेको भने नो your ल भनेको कानुन त सबैले थाहा पाउनु पर्यो नि। सुझाव दिँदै गर्दाखेरि नपढिकन यस्तो हुनुपर्छ भनेर सुझाव दिँदाखेरि त्यो सुझावको ओज पनि नआउन सक्ला नि त। त्यस कारणले सुझबुझ सहितको सुझाव आओस्, एकदमै ओजिलो सुझावहरू आयो भने पो मन्त्रालयले पनि एकदम सिरियस भएर काम गर्न पाउँछ त भनेर हामीले अनिवार्य पढ्ने व्यवस्था चाहिँ यहाँ गरेका छौँ। यो एकदमै युजर फ्रेन्डली खालको पोर्टल छ। तपाईँहरूले पनि आफूले चिने जानेको अथवा भनौँ आम नागरिकको सूचनाको लागि तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। मन्त्रालयको सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो, हामीले जनतासँग एकदमै प्रत्यक्ष रूपमा जोड्यौँ भनेर यो बनाएको एकदमै सजिलो छ। यति कुरा मैले यहाँहरूलाई देखाउन चाहेको मात्रै हो। अब मैले यो छोडेँ। अब अरू धेरै कुराहरू छन्, जस्तो अब यो मेडिकल नेग्लिजेन्सको कति कुराहरू उठाउनु भयो। अब हाम्रो मन्त्रालय अन्तर्गत त होइन, तर पनि अब अहिले भइरहेको अब कन्स्टिट्युसन भयो होइन, अनि अब कन्ज्युमर प्रोटेक्सन एक्ट, अनि नेसनल पेनल कोड भयो, नेपाल मेडिकल काउन्सिलको एक्ट भयो, अनि पब्लिक हेल्थ सर्भिस एक्ट, यिनैमा टेकेर अहिले चाहिँ यो मुद्दा मामिला, उजुरी लगायतका कामहरू भइराखेका छन्। तर अब यसरी पुगेन, मेडिकल नेग्लिजेन्सको छुट्टै एउटा एक्ट बन्नु पर्यो भन्ने मागहरू पनि उठिराखेका छन्। निकट भविष्यमा तपाईँहरूको यसरी नै यहाँ पनि सुझाव दिन सक्नुहुन्छ। अब यहाँ आयो भनेदेखि चाहिँ प्रपरली हामीले हाम्रो सिस्टमबाट सम्बन्धित मन्त्रालयलाई हामी फरवर्ड गरिदिन्छौँ। यो स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ र त्यहाँबाट तयारी पनि होला। त्यस्तै अरू धेरै कुराहरूमा जस्तो के के बलावती मान्यज्यूले चाहिँ कुन कुन कानुनहरू छ तपाईँहरूको भनेर सोध्नु भएको थियो। हाम्रो मन्त्रालयको चाहिँ म हजुरलाई एकचोटि लिस्ट देखाउन चाहेँ। अहिले जुन अब यो मेलमिलाप सम्बन्धी भइहाल्यो, अनि मुलुकी फौजदारी संहिता लगायत पाँचैवटा संहिता सम्बन्धी कानुनहरू भयो, अनि निशुल्क कानुनी सहायता ऐन भयो, अनि त्यसपछि अहिले नयाँ हामीले पूर्वाधार न्यायाधिकरणको त्यो भयो। यिनै कानुनहरू चाहिँ छन्। 5वटा, 6, 7, 8वटा भयो। अनि त्यसपछि अब यो संसद सचिवालयबाट पनि केही दुईटा तयारीहरू भइराखेको छ। यी कुराहरू भए र योभन्दा बाहेक पनि अरू थप केही छन् भने तिनलाई चाहिँ अब यो आर्थिक वर्षसम्मको मात्रै हामीले भनेको, हामी तयारी अवस्थामा छौँ है यो आर्थिक वर्षसम्मलाई भनेर हामीले यो भनेका छौँ। अब यसभन्दा पछाडिको अर्को आर्थिक वर्षको लागि चाहिँ के के कुराहरू गर्ने भन्ने हाम्रो अहिले छलफल तयारीहरू पनि छ। विभिन्न मन्त्रालयहरूसँग पनि हामीले मागहरू गरिराखेका छौँ, नयाँहरू चाहिँ नि आइ नै हाल्छ। त्यसपछि अब अरू धेरै कुराहरू, अब विवाहको उमेरको विषयहरूदेखि लिएर धेरै कुराहरू उठाउनु भएको छ। हाम्रै यहीँ समितिमा पनि कति विषयहरू छलफल होला, समितिमा छलफल नहुने अन्य मन्त्रालयको जुरिस्डिक्सनभित्र आउने विषयहरू छ भनेदेखि चाहिँ यही पोर्टललाई प्रयोग गरौँ, यही पोर्टलबाट हामी फरवर्ड गरिदिन्छौँ। हामी सबैको दायित्व हो, आखिरमा कानुन बनाउने संसदले नै हो, एउटा मस्यौदा नै सरकारले बनाउने हो। त्यसमा चाहिँ पर्याप्त संशोधनहरू राखेर यहाँहरूले राख्नुभएको संशोधनहरूलाई चाहिँ नि एकदम सकारात्मक ढङ्गले उदार हृदयले छलफल गरेर के उपयुक्त हुन्छ त्यो अनुरूप हामी काम गर्न सक्छौँ। सरकार छ, अलिकति समय लाग्ला, तर द्रुत गतिमा यहाँहरूले राख्नुभएका उठाउनुभएका समस्याहरूलाई द्रुत गतिमा सम्बोधन गर्नको लागि हामी तयार छौँ र त्यो अनुरूप तपाईँहरूको साथ सहयोगको पनि अपेक्षा गरेको छु। मैले यति भन्दै अब हाम्रो क्याबिनेटको बैठक पनि छ, मैले मेरा भनाइहरू टुङ्ग्याएर यहाँहरूबाट बिदा हुने अनुमति चाहेँ। अब यसपछिको प्रक्रियामा चाहिँ मान्य सभापतिज्यूले समन्वय गरिहाल्नुहुन्छ। म चाहिँ अब क्याबिनेट बैठक भएको भएर निस्किन्छु पनि। हस्, धन्यवाद।
मान्य सदस्यहरू, मन्त्रीज्यूले थप प्रष्टीकरण र प्रतिबद्धता।
एउटा छुट्याइहालेँ सभापतिज्यू, यो हुन त हाम्रो मन्त्रालयको विषयवस्तु त होइन, तर अस्ति संसदमै कुरा उठ्या भएर र सर्वसाधारणको जानकारीको लागि पनि यो विषय आउनुपर्ने भएर मैले भनिहालौँ भन्ने लागि मैले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेको थिएँ। जुन यो ट्राकोलिमस इम्युनोसप्रेसेन्ट ब्रान्डको त्यो औषधि छ, 16 ब्रान्डको औषधिहरू चाहिँ औषधि व्यवस्था विभागमा दर्ता गरेका रहेछ पहिला। अनि त्यो 16 ब्रान्डको औषधिमध्ये अब धेरैवटा औषधिहरू चाहिँ अहिले जुन संसारभरि युद्धहरू चलिराखेको छ, यसको कारणले गर्दाखेरि सप्लाई अलिकति कम भएको र मूल्य पनि अत्याधिक मात्रामा वृद्धि भएको, अनि हाम्रो चाहिँ पहिल्यै लिस्टिङ गराएर रहेछ त्यो यो औषधिहरूको यति यति मूल्य भनेर, अनि त्यो मूल्यमा पनि अहिले दिन नसकिने स्थिति भएको भएर धेरै समस्या आएको रहेछ। तर त्यो मध्ये चाहिँ यो इन्टास र प्यानासिया भन्ने ब्रान्ड चाहिँ अस्ति त्यो रिन्यूको प्रोसेसमा रहेछ र अहिले रिन्यू भइसक्यो भन्ने कुरा मलाई स्वास्थ्य मन्त्रालयबाट जानकारी आएछ। खालि अस्ति संसदमा कुरा उठाएको थियो र सम्मान्यज्यूले पनि ध्यान आकर्षण गराउनु भएको थियो। मैले त्यही कुरा खालि डिसेमिनेट मात्रै गरेको हुँ। अन्य विषयवस्तुहरूमा हामी निरन्तर रूपमा गरि नै रहन्छौँ। हस्, धन्यवाद।
मान्य सदस्यहरू।